अब तपाईँहरूले माग गरिराख्ने तर नयाँ नेतृत्वले, विशेष महाधिवेशनबाट चुनिएको नेतृत्वले स्वीकार नगर्ने यस्तै अवस्था रह्यो भने पार्टी विभाजनतिर जान्छ?
उहाँले यसो छ, उहाँहरूले विशेष महाधिवेशन नै सबकुछ हो, विशेष महाधिवेशनमा आएका भन्दा बाहिर अरू कांग्रेस छैनन्, केही मानिस छन् ती काम लाग्ने छैनन्, त्यसैले तिनलाई समेट्नु जरुरी छैन, जसका लागि संवाद पनि आवश्यक छैन भनेर संवादविहीनताको अवस्थालाई निरन्तरता लैजानु भयो भने बाहिर रहेका साथीहरूको धैर्यताको बाँध टुट्छ, विकल्प खोज्न सक्नुहुन्छ, खोजिएको विकल्प मध्येमा नयाँ पार्टी निर्माण पनि हुन सक्छ भन्ने भनाइ।
नयाँ पार्टी निर्माणमा तपाईँहरू अग्रसर भइसक्नु भएको छ।
होइन, अग्रसर भन्ने यस्तो हुँदैन, मान्छे भूमिका विहीन भएर त कति समय बस्छ, एउटा मान्छे बस्ला, दुईटा बस्ला, एक दर्जन बस्लान्, दुई दर्जन बस्लान्, तर हजारौँ लाखौँ मान्छे त एकैपटक होइन बिना कारण विधान विपरीत ढङ्गबाट जे भयो त्यसलाई उहाँहरूले पहिले स्वीकारेका थिएन, तर अदालतले मान्यता दिइहाल्यो, ठिकै छ कम्प्रोमाइज गरौँ न त भन्नेकोमा कम्प्रोमाइज गर्न पनि तयार हुनु भएन भने 22 गते अहिले नयाँ सम्पर्क कार्यालयमा बैठक बस्दैछ। 22 गतेको बैठकदेखि बाटो अलिकति अहिले एकताको पनि फ्याट्टै हुन सक्छ। 22 गते काठमाडौँमा उपलब्ध 14औं महाधिवेशनका केन्द्रीय कार्य समितिका सदस्यहरूको बैठक छ। अबको बैठक त्यहाँ बस्ने सम्पर्क कार्यालयमा।
हजुर।
र त्यो सम्पर्क कार्यालयमा बसेको बैठकले सायद मलाई लाग्छ जसरी उहाँहरूले अद्यावधि गर्ने टाइम अन्तिम हो भन्दै हुनुहुन्छ, हामीले पनि संवाद गर्ने, वार्ता गर्ने र प्रतीक्षा गर्ने समय यो अन्तिम हो भन्नुपर्ने अवस्था आउँछ। र त्यो आयो भने चाहिँ स्वाभाविक हिसाबले पार्टी एकता चाहिँ पछि एकताको बाटो कायम राख्दै, एकताको बाटो पनि खुल्ला राख्दै अहिले आफ्ना गतिविधिहरू समानान्तर रूपमा अगाडि बढ्न सक्छ।
भनेपछि लगभग लगभग धेरै कार्यकर्ता, पूर्व पदाधिकारी, नेताहरूको मनस्थिति नयाँ पार्टी निर्माणमै देखिन्छ।
यसो छ, पुरानो पार्टीमा जाने जति गइसकिहाल्नुभयो, बाँकीसँग उहाँहरूले संवाद गर्नु भएन, त्यसैले अहिलेसम्म नगएकाहरू र संवाद भएन भने विकल्प खोज्न तयार हुनुहुन्छ।